म गंगाराम महर्जन हो, अहिले राष्ट्रिय प्रशिक्षक। पूर्व म चाहिँ 8 साफ गेमको गोल्ड मेडल 9 र 10औँमा मैले चाहिँ सहभागी भएको थिएँ। अब त्यो 8औँ साफ गेम भनेको सम्झिँदाखेरि कहिले चाहिँ अब अहिलेसम्म मेरो इभेन्ट्समा चाहिँ मेडल खाली भइरहेछ, गोल्ड मेडल भएको छैन र सिल्भर मेडल मात्र भइरहेछ। त्यसले चाहिँ मलाई दुःख लागेको छ। जुन 8औँ साफ गेममा हामीले चाहिँ यो देशलाई यति खुसी दिन चाहिँ हामीले चाहिँ सफल भएको थियो, किन भन्दाखेरि 16वटा इभेन्ट्समा हामीले चाहिँ 14वटा चाहिँ गोल्ड मेडल ल्याएको थिएँ। त्यसले गर्दाखेरि हामी देश सेकेन्ड पोजिसनमा थियो बक्सिङ र ताइक्वान्डो, कराते, स्विमिङले गर्दाखेरि। तर सबभन्दा बेसी भनेको हाम्रो ताइक्वान्डो र करातेमै मेडल थियो, चौर चौर थियो। त्यो बेला चाहिँ हामीले चाहिँ धेरै नै खुसी थियौँ, किन भन्दाखेरि हामीले चाहिँ त्यो बेला चाहिँ सरकारको सपोर्ट पनि धेरै राम्रैसँग थियो र त्यो राम्रो तयारी पनि थियो। अहिले चाहिँ तयारी राम्रो छैन भन्नु मिल्दैन, किन भन्दाखेरि सरस्वती जुन दिन आयो त्यो दिन चाहिँ साफ गेम गर्ने भन्ने थियो। त्यो दिन चाहिँ तयारी गर्दै आजसम्म आउँदाखेरि जे होस् नेपालमा चाहिँ जुन साफ गेम हुन्छ कि हुँदैन भन्ने चाहिँ आशंका थियो, त्यसले चाहिँ अहिले चाहिँ मेटेको छ। हिजोदेखि चाहिँ अब भोलिबलमा चाहिँ उद्घाटन भइसक्यो, साफ गेम सुरु भइसक्यो, खेलाडीहरू आइसक्यो। करातेबाट हाम्रो चाहिँ अब अस्ति बङ्गलादेशमा जुन हामीले चाहिँ साफ च्याम्पियनसिप खेल्न आए, त्यसमा हामीले चाहिँ 8वटा गोल्ड मेडल ल्याएको थिएँ। त्यसलाई नै हामीले चाहिँ दोहोऱ्याउँछौँ भन्ने चाहिँ हाम्रो आशा हो। किन भन्दाखेरि त्यहाँ चाहिँ इन्डिया थियो, पाकिस्तान थिएन। अहिले पाकिस्तान हुन्छ, इन्डिया हुँदैन। त्यो कारणले कम्पेयरमा चाहिँ मैले चाहिँ पाकिस्तान पनि नराम्रो भन्नु मिल्दैन, धेरै राम्रो, इन्डियाभन्दा चाहिँ स्तरीय नै थियो करातेमा। त्यो कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ 8देखि 10वटा चाहिँ गोल्ड मेडल हो। अब मै बिदाको भन्दाखेरि म कातामा बिदामा कोच गरिरहेको छु। त्यसमा चाहिँ मेरो भने चाहिँ 4वटा चाहिँ गोल्ड मेडल ल्याउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। त्यसले चाहिँ हामीले धेरै मिहिनेत गरिरहेको छौँ, केटाकेटीले पनि धेरै मिहिनेत गरिरहेको छ। हामी आफू पनि डेलिगेट दिनभरि त्यही सोचिरहेको छु, नेपालले चाहिँ कसरी चाहिँ हामीले चाहिँ खुसी दिन सक्छ। हामीले चाहिँ त्यो मैले 20 वर्ष अगाडि ल्याएको चाहिँ खुसीले चाहिँ अब कसरी फर्काउने भन्ने चाहिँ एउटा चाहिँ मैले चाहिँ त्यो सोचका साथ आज दिनभरि हामी राति दिन त्यही सोचिरहेको छु। त्यो कारणले गर्दा हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ 4वटै गोल्ड मेडल आउँछ। त्यसमा चाहिँ के छ भन्दाखेरि जुन 8औँ साफ गेममा चाहिँ हामी पहिले चाहिँ कराटे राखेको थियौँ नेपालले, त्यो गर्दाखेरि चाहिँ अब अरू देशहरू चाहिँ त्यति चाहिँ मैले तयारी देखेन। किन भन्दाखेरि त्यो बेला चाहिँ त्यति राम्रो देखेन। हामी चाहिँ एक वर्षको तयारी थियो र त्यसमा चाहिँ हामीले चाहिँ धेरै नै हामीले पदक लिएको थिएँ। त्यो 14वटा भनेको चाहिँ म्याक्सिमम् हो, 80% भनौँ न, तर दुईवटा मेडल मात्र बाहिर गएको थियो। यो त्यस दोहोऱ्याउन चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले सबैजना तयारी छ, कराते चाहिँ साफ गेममा छ भने चाहिँ सबैजना चाहिँ अब तपाईँको चाहिँ श्रीलङ्काले चाहिँ युरोपियन कोच छ, बङ्गलादेश जापानिज कोच छ, अनि पाकिस्तान इरानी कोचहरू छ, उनीहरू पनि धेरै तयारी छ। तर के छ भन्दाखेरि त्यसमा पनि त्यो भन्दैमा चाहिँ उनीहरूसँग हामी डराउने होइन, तर उनीहरूसँग हामी चाहिँ धेरै टफ कम्पिटिसनमा छ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 8औँ साफ गेममा जस्तो हामीले चाहिँ त्यति गोल्ड मेडल त हामीले गाह्रो हुन्छ, तर मेरो अनुभवमा चाहिँ मैले त 10वटा गोल्ड मेडल चाहिँ हामी आउँछौँ, त्योभन्दा बढी पनि हुनसक्छ। होम ग्राउन्ड छ, हामी चाहिँ 19-20मा हामी जित्छौँ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। किन भन्दाखेरि जहाँ पनि चाहिँ होम ग्राउन्डलाई चाहिँ अलिकति सपोर्टिङ गर्ने चलन छ र अर्को कुरा दर्शकले हामीले चाहिँ मोटिभेटिङ गरिसकेको हुन्छ र ठाउँले हामीले चाहिँ सुट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ 8औँ साफ गेमलाई चाहिँ हामीले चाहिँ त्यहाँसम्म नपुगौँ, तर 80% चाहिँ हामीले चाहिँ मेडल ल्याउन सक्छौँ भन्ने आशा छ। अब मेरो इभेन्ट्समा चाहिँ मन्दिर काजी श्रेष्ठ खेल्दै हुनुहुन्छ, उहाँ दुईवटा गोल्ड मेडलको योपालि चाहिँ अब दुईवटा इभेन्ट्समा खेल्नु भएको छ, दुइटै गोल्ड मेडल ल्यायो भने चाहिँ सबभन्दा यसको चाहिँ एउटा इतिहास छुट्टै हुन्छ। किन भन्दाखेरि एउटै इभेन्ट्समा एकैचोटि चाहिँ दुईवटा मेडल ल्याएको चाहिँ नेपालमा छैन। त्यस कारणले चाहिँ मन्दिर राजेन्द्र भण्डारीले ल्याएको हो, त्यो डोमिनेन्समा परिहाल्यो। तर त्यसपछि चाहिँ अब योपालि चाहिँ एउटै इभेन्ट्समा दुईवटा गोल्ड मेडल ल्याउने मलाई जहाँसम्म लाग्छ मन्दिर काजी श्रेष्ठ हो, मेरो इभेन्ट्समा त्यही खेल्छ अहिले। हेर्नुहोस्, गोल्ड मेडल भनेको साँच्चीकै गोल्डले बनाएको होइन, गोल्ड भन्दा पनि कम छैन, त्यो पसिना र आफ्नो मेहनतले बनेको चाहिँ मेडल हो। त्यसले नै गोल्ड मेडल भन्छ। त्यसले नै हामीले चाहिँ जिन्दगीभरि उसको चाहिँ टर्निङ पोइन्ट भनेको नै गोल्ड मेडल हो। सेकेन्ड मेडलले यहाँ चाहिँ गन्दिनँ मैले, अर्को सेकेन्ड मेडल पनि छ तर गन्दिनँ, तर गोल्ड मेडल भने गोल्ड मेडल हो। त्यो कारणले मैले गोल्ड मेडल ल्याउँदाखेरि यति खुसी थिएँ होइन, त्यो सिमाना थिएन। मैले 18 दिन नसुतेको दिन चाहिँ त्यो दिन म सफल पाएपछि म धेरै नै खुसी भएको थिएँ। मैले 18 दिन चाहिँ म सुत्न सकेको छैन। गेम हुन्छ कि गेम कसरी खेल्ने, गेममा मैले चाहिँ रिजल्ट कस्तो खालको आउँछ, नेपालले चाहिँ मैले चाहिँ गोल्ड मेडल दिन सक्छ कि सक्दैन, नेपालले मैले चाहिँ जनताले चाहिँ मैले चाहिँ एउटा चाहिँ हँसिलो मुहार दिन सक्छ कि सक्दैन भन्ने चाहिँ त्यो टेन्सनले मैले चाहिँ 18 दिन नसुतेको त्यो अनुभव पनि छ मसँग। र अर्को कुरा चाहिँ मैले जुन दिन गोल्ड मेडल ल्याएँ त्यो दिन चाहिँ म धेरै नै खुसी थिएँ। त्यो बेला चाहिँ गभर्मेन्टको दिपेन्द्र राजा शासन थियो, राजाको चाहिँ दिपेन्द्र सरकारले मलाई चाहिँ बधाई दिन आउँदाखेरि उहाँले चाहिँ मलाई चाहिँ लिएर जाँदाखेरि त्यो चाहिँ मलाई चाहिँ इमेजिन भन्दा चाहिँ धेरै नै माथिको चाहिँ खुसी थियो। त्यो खुसी मेरो लागि मात्र देशको लागि खुसी हो भन्ने चाहिँ मलाई थाहा थियो। मेरो गेम म रङ्गशाला खेलेको चाहिँ 2042 सालदेखि खेलेको हो। मेरो कराटे सुरुवात चाहिँ मेरो 40 सालदेखि गरेको मैले। म 12 वर्ष हुँदाखेरि म दाइहरूसँग चाहिँ खेल्थेँ होइन। अब त्यो चाहिँ के छ भन्दाखेरि अब मान्छेको सोचमा भर पर्छ। म आजसम्म चाहिँ मैले कुनै चाहिँ साइड जब गरेको छैन, म खेलकुदमै लागिरहेको छु। मलाई चाहिँ जुन खाना लाउन र मैले चाहिँ बच्चा बच्चीले पढाइराखेको त्यसमा चाहिँ मलाई इनफ पुगिरहेछ। किन भन्दाखेरि आफ्नो स्टाइल हो, आफूले चाहिँ त्यो सोच हो। अब विदेशमा जति छ त्यो हामी नेपालमा त्यो हुँदैन। अब हाम्रो स्तरको मान्छे बाहिर जाँदाखेरि उनीहरूको पोजिसन, उनीहरूको चाहिँ स्ट्याटरहरू हेर्दाखेरि धेरै माथि छ, तर हाम्रो छैन। तर हाम्रो देशको हिसाबले चाहिँ अरूभन्दा हामीले चाहिँ छ नि भन्ने चाहिँ मलाई लाग्छ।
टाउको नलाऊ। खुट्टा पछाडि उचाल्ने उठाउने।
धेरै अलिक ढिलो भयो।